नेपाल विद्युत प्राधिकरणको ट्रङ्क लाइन त्यो विद्युत महसुल झन्डै झन्डै 75 करोड तिर्न बाँकी रहेछ, झन्डै 2-2.5 करोडले तिरी पनि सकेको रहेछ केही महसुल चाहिँ होइन, त्यो तिर्न बाँकी रहेको कम्पनी र साथसाथै 2 वर्ष अगाडि मूल्याङ्कन भएको कम्पनी होइन। 2 वर्ष अगाडिको त किनकि प्रत्येक वर्ष मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यो 2 वर्ष अगाडिको अहिले त्यो मूल्याङ्कन नगरेरै र त्यो अदालतको आदेशलाई त्यो एउटा मोहरा बनाएर चाहिँ एउटा यो रिलायन्स स्पिनिङ मिल्सलाई आइपिओ निष्कासनको जुन अधिकार यहाँबाट बाँडफाँड भयो, त्यसमा चाहिँ हामीलाई एकदमै यहाँ भ्रष्टाचार भइरहेको र ठुलो झन्डै झन्डै यहाँ आइ पनि सकेको छ होइन, मिडियामा पनि आइ पनि सकेको छ र त्यस्ता केही प्रमाणहरू पनि हामीले बोकेर आएका छौँ होइन। त्यो भए हुनाले चाहिँ झन्डै झन्डै 9 करोडदेखि 10 करोडसम्मको घुस बिल भएको, त्यसमा चाहिँ यहाँका धितोपत्र बोर्डका अध्यक्षज्यूको प्रत्यक्ष संलग्न रहेको र उहाँ त्यसमा मुछिएको भन्ने कुरा आइरहेको छ। हामीले उहाँलाई नै भेट्ने र उहाँलाई नै हामीले ज्ञापन पत्र बुझाउने र यसको जवाफहरू माग्ने भनेर चाहिँ हामी मिडियासहित लगायत केही लगानीकर्ताहरू र हामी विशेष गरी जेनजीबाट चाहिँ हामी आज आएका छौँ। र हामी हजुरहरूले के समन्वय गरिदिनु पऱ्यो भन्दाखेरिमा चाहिँ उहाँलाई चाहिँ यहाँको लागि हजुरहरूले समन्वय गरिदिनु पऱ्यो। हामीले उहाँसँग जवाफ माग्नका लागि आएका छौँ। हामी उहाँसँग बढी जोडिएको विषय हुनाले कि उहाँले गर्ने कुकर्महरू अथवा उहाँले गरेका भ्रष्टाचारका बार्गेनहरू अथवा उहाँमाथि उठेका प्रश्नहरूको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ भने ठिक छ, हामी त्यसै प्रस्तुत हौँ होइन। होइन उहाँले गरेको कुकर्मको हामी जिम्मेवारी लिँदैनौँ, हामी कार्यालयका कुराहरू मात्रै भन्छौँ भनेपछिमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो अध्यक्षज्यूलाई श्रेष्ठज्यूलाई चाहिँ यहाँ बोलाउनु होला। किनकि प्रश्नबाट भाग्न पाइएन भने बिहान उहाँ चाहिँ बोर्ड बैठक बस्ने अनि अहिले चाहिँ बिदामा घर गएँ भनेर उहाँ के उहाँको बाउको कम्पनी भयो होइन नि त। त्यो भए हुनाले चाहिँ होइन मन लागि गर्न पाइएन। हामी यस लगत्तै हामी अर्थ मन्त्रालय पनि जाँदैछौँ, हामी अर्थमन्त्रीलाई पनि भेट्दैछौँ होइन यो विषयहरूमा होइन। किनकि अर्थमन्त्री अनि पुरै पारदर्शी, जवाफदेही र अर्थतन्त्र सुधार्छु, यो भित्र धितोपत्र बोर्ड अथवा स्टक एक्सचेन्जमा भएका समस्यालाई सुधार्छु भनेर चाहिँ अनि जेनजीको सेन्टिमेन्टमा अर्थमन्त्री बन्ने अनि यस्तै कुरालाई अनि मौन समर्थन गरेर चाहिँ उहाँ के हेरेर बस्नु भएको थियो। उहाँ केही नबोल्नु भनेको उहाँको पनि मौन समर्थन छ भनेर हामीले बुझेका छौँ होइन। त्यो भए हुनाले चाहिँ अहिले यो संस्थालाई यसरी धराशयी बनाउने र जनताको तल सरसानो जनताको लगानी उठाउने र त्यसबाट चाहिँ यस्ता रिलायन्स स्पिनिङ जस्ता कम्पनीहरूलाई प्रोत्साहन गर्ने जुन खालको प्रवृत्ति भएको छ, यसमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, सबै पक्षको ध्यानाकर्षण भएको छ, नागरिकको, जेनजीको, नागरिक समाजको, मिडियाको होइन। त्यो भए हुनाले चाहिँ हामी तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भनेपछिमा बोर्डका अध्यक्षज्यूलाई चाहिँ हजुरले यहाँ उपस्थित गराउनुपर्छ।
हामी सङ्घहरू गएपछि त्यहाँ एउटा कार्यदल बन्यो। कार्यदलले चाहिँ यहाँ अब हाम्रो प्रतिवेदन पेस गर्नु भने प्रतिवेदन बुझायौँ। अनि अर्थ मन्त्रालयले नेप्से धितोपत्रबाट हाम्रो राष्ट्र ब्याङ्कलाई चाहिँ यो यो कुरा चाहिँ अक्षरशः पालना गर्नु भनेर गर्यो। उसले राष्ट्र ब्याङ्कले गरिसक्यो, नेप्सेले गर्न बाँकी छ र अब यो धितोपत्र बोर्डलाई 3 महिनाभित्र गर्नु भनेर दिएको, 2 महिना भइसक्यो रहेछ। 2 महिना भयो जुन कार्यदलले चाहिँ कति भयो,
2 महिना भने 2 महिना अघि भएको छ।
2 महिना, ल मानौँ 2 महिना भइसक्यो, अझै पनि उहाँले त्यो 9वटा यो 3 महिनाभित्र गर्नु पनि 9वटा कुरामा एउटा पनि गर्नुभएको छैन। भनेपछि उहाँ निदाएर बस्नु भएको छ, उहाँले आफ्नो हिसाबले चलाउनु भएको छ। यहाँको कर्मचारीहरूको कुरा सुन्दाखेरि हाम्रो कुरा सुन्दैनन् सन्तोष नारायण श्रेष्ठले भनेर यहाँको ठुलो गुनासो अस्ति यहाँ उनीहरू आन्दोलन हुँदाखेरि हामी आउँदाखेरि उहाँहरूको कुरा छ, उहाँहरूको कुरा पनि सुन्नुहुन्न भन्ने कुरो पनि आएको छ होइन। त्यही भएर उहाँ आफ्नो किसिमले यो धितोपत्र बोर्डलाई आफैले एक्लैले चाहिँ ह्यान्डलिङ गरिरहनु भएको छैन। यो कुरालाई चाहिँ उहाँले चाहिँ सबैको कुरा सुनेर, लगानीकर्ताहरूको कुरा सुनेर, लगानीकर्ताहरूको खास माग के हो, लगानीकर्ता यो पुँजी बजार कसरी राम्रो हुन्छ, पुँजी बजारको विकास कसरी गर्न सकिन्छ, यहाँ सप्लाई मात्र बढी भयो, डिमान्ड कसरी क्रिएट गर्न सकिन्छ, यस्ता कुराहरूमा उहाँ ध्यान दिएर काम गर्ने हो भने साँच्चीकै पुँजी बजारको विकास हुन्छ। होइन भने यहाँ लगानीकर्ताहरू धेरै मरिसकेका छन्, आत्महत्या गरिसकेका छन्, यो धेरै घटनाहरू पत्र पत्रिकामा आइसकेका छ, धेरै डिप्रेसनमा छन् लगानीकर्ता साथीहरू, आफ्नो घर खेत राखेर यहाँ केही हुन्छ कि भनेर यहाँ लगानी गरेका छन्। तर यो धितोपत्र बोर्डको कारणले जो गर्छु भनेर आउने यहाँका अधिकारीहरूले नै आफूले चाहिँ गरे, कम्पनीहरूसँग सेटिङ गरेर भ्रष्टाचारको जस्तै अहिले आयो नि, यो धेरै उदाहरणहरू छन्। भीष्मराज ढुङ्गानालाई त्यस्तै गरे निलम्बन नै भयो उहाँ भ्रष्टाचारमा मुछेर। अर्को योभन्दा अगाडिको अध्यक्ष रमेश हमाल उहाँ अख्तियारको चाहिँ कारवाहीमा हुनुहुन्छ होइन। अब अहिलेको उसमा पनि यो पत्र पत्रिका आउने यति खाए उति खाए यस्तो यस्तो इपानले पनि जो विद्युत ऊर्जाको त्यो सङ्गठनले ए हामी चाहिँ यति पैसा माग्यो उति पैसा माग्यो चाहिँ आइपिओ जारी गर्नको लागि भनेर त्यसरी मिडियामा भाइरल भइरहेको छ। त्यसै यति विवादित भएर आफू खुसी आफ्नो हिसाबले चाहिँ कुन कम्पनीलाई दिने कुन कम्पनीलाई नदिने त्यो किसिमको चाहिँ आइपिओहरू जारी गर्नु भएको छ। अनि हजुर
यसो गरौँ सर, एकछिन सर, होइन कि सर, यो भ्रष्टाचारका लागि भनेर हाम्रा 78 जना साथीहरू सडकमा ढले होइन, माइतीघरमा ढले, संसद भवन अगाडि ढले।
परिवर्तनको लागि गरेको हो नि त।
यही भ्रष्टाचार यो के अरे यही भ्रष्टाचार हुन्छ भनेर ती के अरे राजनीतिक दल पार्टीमा जोडिएका मान्छे त्यहाँ सरकार सत्तामा राखेको उनीहरूले फेरि गडबडी गर्छन् भनेर निष्पक्ष मान्छेलाई त्यो ठाउँमा लिएर राख्यौँ होइन। तर भ्रष्टाचारका लागि भनेर तल हामीले गोली खाइराखेका छौँ, सडकमा बोलिरहेका छौँ, तर भित्रभित्र भ्रष्टाचारका डिलहरू भइरहेछन् के। भनेपछिमा हामीले बगाएको रगत, हामीले खाएको गोलीको कुनै अर्थ नै भएन के। यहाँ त हुन्छ नि त्यो रगतको कण कणमा भ्रष्टाचारहरू जन्मिरहेछन् भन्ने जस्तो होइन। यता भ्रष्टाचार भइरहेछ, यो देशमा कुशासन छ, भ्रष्टाचार छ, अनियमितता छ, हरेक ठाउँमा यहाँ भ्रष्टाचारका डिल हुन्छन् भनेर चाहिँ हामी बाहिर त्यो दुई तिहाईको सरकारलाई झन्डै झन्डै दुई तिहाईको सरकारलाई ढालेर हामीले चाहिँ अर्को सरकार लिएर राख्यौँ, निष्पक्ष मान्छे भनेर त्यो ठाउँमा लिएर राख्यौँ। यति भइरहँदाखेरि यो ठाउँमा हेर्नुहोस् त यस्ता कुराहरू आयो, 9 करोड 50 लाख घुस डिलपछि रिलायन्स आइपिओ अनुमति दिएको दाबीसहित अख्तियारमा उजुरी पनि गएको छ होइन। भनेपछिमा तल यत्रो आन्दोलन भइरहेछ, यत्रो परिवर्तनको माग उठिरहेको छ, तर हुँदाहुँदै पनि ठुला ठुला यहाँ 9 करोड 50 लाखका घुस डिलहरू भइरहेका छन् क्या खुल्लेआम। भनेपछिमा यो के हो, यो के भइरहेको छ यो देशमा होइन? गर्न चाहिँ खोज्या के हुन् होइन? अझै यो के अरे यो व्यवस्थाका मान्छेहरूले अथवा यो ठाउँमा बसेको अझै रगत खोज्या हुन् कि अझै त्यस्तो खालको विध्वंस खोज्या हुन् कि के हो खासमा चाहिँ यो हामीले बुझ्न सकेनौँ यो कुरा चाहिँ। के यो के भन्छ अरे यो रियलाइज स्पिनिङ मिल्सलाई के आइपिओ निष्कासन दिनै पर्ने के हो, बाध्यकारी नियम हो के हो सर? तपाईँबाट जवाब पाउनु सर, ल भन्नु के हो खासमा, के हो सर?
यो यस्तो छ, यो हाम्रो नियमन विभागसँग सम्बन्धित विषय भएको हुनाले नियमन विभागको
यस्तो छ, यो नियमअनुसार बाध्य छ कि छैन भन्ने कुरा हो।
ल सर हजुरले भन्नुहोस्।
यो कस्तो भन्दाखेरि यो बुक बिल्डिङबाट गरेको हो पहिला 2 वर्ष अगाडि। यो बुक बिल्डिङ भन्ने प्रोसेस चाहिँ हाम्रो नियम नै व्यवस्था हो, त्यो नियमअनुसार नियम पुरा आएको हुनाले त्यतिखेर दिया हो होइन। पछि बिचमा चाहिँ यो मुद्दा सुद्धाले गर्दाखेरि 2 वर्ष पछाडि बिचमा आधी गरेर आधी रोकेर बसेको थियो।
हजुर आधी रोकिएर बस्यो। अनि 2 वर्ष अगाडिको अनि त्यो कम्पनीको त्यो 75 करोड 36 लाख रुपियाँ त्यो जुन थियो नि त्यो दायित्व हुँदा हुँदै उसले तिर्ने जुन थियो नि डेडिकेटेड,
त्यो सबै कुरा उसले त्यहाँ त्यतिखेर खुलाएरै गएको छ। यो मेरो यति पऱ्यो यति करोड चाहिँ मेरो मुद्दा छ यसमा विद्युत प्राधिकरणसँग होइन, विद्युत प्राधिकरणसँग यति मुद्दा छ, यदि मेरो चाहिँ यो मुद्दा हार्यो भने मेरो 75 करोड रुपियाँ तिर्नु पर्ने हुनसक्छ भनेर त्यतिखेर उसले 2 वर्षदेखि नै अगाडि खुलाएको छ कुरा चाहिँ
हजुर विद्युत प्राधिकरण जस्तै यो डेडिकेटेड लाइनको होइन, जस्तै यो 75 करोड 36 लाख उसले केही पैसा तिरी।
त्यसैको बापतै हो। र अहिले पनि मेरो विचारमा अहिले पछि गरेकोमा पनि उसले मेरो यदि तिर्नु पऱ्यो भने यति हुन्छ, तिर्नु पऱ्यो भने यति हुन्छ भनेर चाहिँ खुलाएको छ। अहिले यो पछि दिएको उसमा चाहिँ
अनि सर जस्तै 2 वर्ष अगाडि भनेको त धेरै समय भयो, त्यहाँभन्दा पछाडि कैयौँ कम्पनी बन्द भयो, कैयौँ कम्पनी नाफा नोक्सान टाँट परिरहेका छन् होइन।
यो त अहिले यस्तो गरौँ त्यतिखेर चाहिँ
2 वर्ष अगाडिको चाहिँ अहिले यो दिनुपर्ने बाध्यता अवस्था किन आइरहेको सर? कुन कानुन कुन धारामा टेकेर दिनु पर्यो भन्नुहोस् न ल सर।
यो त त्यतिखेर त यस्तो भयो भने त यो दिएको त स्वीकृति दिएको त पहिल्यै हो होइन।
कि तपाईँले पनि पैसा खानुभएको छ कि तपाईँलाई पनि पैसा आएको छ?
यो त
अघि भन्नु के मिलाउनु पर्ने थियो, के मिलायो त त्यहाँ?
सर, यसमा सर म जो विद्युत बक्यौदाको कुरामा नि अस्ति मात्र रिलायन्सले यति तिर्यो भन्ने समाचार आयो नि, अब उसको त मुद्दा हारेछ, तिर्नु पर्ने भयो नि त सरकारलाई होइन?
यसको विषयमा चाहिँ हामीले यसो भनौँ मुद्दा त हारेको छैन होइन, थाहा छैन, तर
होइन भने मतलब तिर्दैछ नि त, उसको बक्यौदा तिर्दैछ भनेपछि त बक्यौदा तिर्न बाँकी बाँकी नै त्यो रिपोर्टमा चाहिँ किन फेरि उल्लेख गरेर त्यो रिपोर्ट त्यसलाई सदर गरेर आइपिओ चाहिँ निकालेर दियो भन्ने कुरा हो क्या।
यो अहिले त सदर गरेको छैन हामीले होइन।
होइन, आइपिओ त आइसक्यो त, भरिसक्यो मान्छेले,
आइपिओ त आइसक्यो रोजगारको खुलिसक्यो।
यो त अब अहिले कस्तो भन्दाखेरि अदालतको आदेश अनुसार चाहिँ हाम्रो अहिले सुपरभिजन विभागबाट लेखेर यो अगाडि बढ भनेर भनिदिएको मात्रै हो, स्वीकृत त हामीले के गरेको छैन होइन।
भरिसक्यो सर,
त्यही त मैले सुन्नु अब यसमा अहिले अब
स्वीकृत नगरेको कसरी भर्दैन
यो हेर्नुहोस् सर, हेर्नुहोस् वैदेशिक रोजगार, म दक्षिण कोरिया 4 वर्ष बसेर आएको, 2-3 महिना नेपालमै छु।
गलत त त्यहाँ भइसक्यो त,
हेर्नुहोस् यो आइपिओ आइसक्यो,
अब यसमा चाहिँ
त्यो तिर्नै बाँकी छ।
खुलिसक्यो। हेर्नुहोस् यहाँ आइपिओ कसरी खुल्यो, 2 दिनको टाइम राखेर 40 किताबभन्दा के अरे 50 किताबभन्दा तल भर्न नमिल्ने बनाएको
यहाँ चाहिँ त्यही रिपोर्ट नै आधार मानेर यहाँ आइपिओ जारी गर्ने रहेछ।
यो त हाम्रो त नियमअनुसारै हो सबै।
छ। यो भएपछिमा जस्तै 50 किताबको चाहिँ 41,000 रुपियाँ भनेर चाहिँ यिनीहरूले भोलिको डेटबाट खुलाइसकेका छन् आइपिओ। भनेपछि यस्तो कम्पनीले चाहिँ यसरी लुटिराखेको छ भनेपछिमा भनेपछि तपाईँलाई पनि भनेपछि त्यहाँ घुस डिल तपाईँको पनि भएको छ, तपाईँले पनि भ्रष्टाचारै भन्न पायौँ होइन त हामीले।
यो कुरा त्यस्तो होइन, कस्तो भन्दाखेरि नियमअनुसार काम गर्दाखेरि अब हामीले त नियमअनुसार यो हाम्रो के भन्छ तपाईँको बुक बिल्डिङ नियमावली, दर्ता निष्कासन नियमावली, जे जे नियमावली छ नि, ऐन नियम यही छ होइन, त्यो अनुसार सबै गर्दाखेरि त्यो अनुसार अगाडि बढायो।
जस्तै नियम भने के, नियम भने के ल भन्नु, के हो नियम त?
अब स्वीकृति गर्ने त अध्यक्षले हो होइन, उहाँले गर्दाखेरि त्यो नियमअनुसार सबै गर्दाखेरि जुन मिल्छ त्यो अनुसार गरेर अगाडि बढायो कि।
यो बोर्ड मिटिङबाट यो छलफल भएको हो कि अध्यक्षले एउटैले गरेर?
यो अब अहिले
तपाईँ पनि त त्यहाँ हुनुहुन्छ होला होइन सर, तपाईँको पनि सहमत, तपाईँले
होइन, यो त अहिले त सबै अध्यक्षज्यूको चाहिँ कुरा हो, अध्यक्षज्यूले गर्नुहुन्छ, उहाँले बोर्डले उहाँले
म कुरा काटेँ सर, पहिला दिँदाखेरि उहाँ हुनुहुन्थ्यो मेन, हमाल हुनुहुन्थेन, उहाँले स्वीकृति दिँदाखेरि हामी आएर यहाँ सङ्घहरू आएर यो रोक्नुहोस् भन्दाखेरि होइन, मैले नियमअनुसार दिएको छु, तपाईँहरू के गर्न सक्नु गर्नु भनेपछि हामी गएर मुद्दा हाल्यौँ सर। सङ्घले मुद्दा हालेपछि उच्च अदालतमा मुद्दा हाल्यौँ। त्यसपछि हाम्रो 3टा वकिल जाँदाखेरि हामी त त्यो नर्मल्ली हिसाबले गऱ्यौँ। 18वटा चाहिँ वकिल ल्याएर उहाँले छ नि यो मुद्दा हामीले चाहिँ रिटै खारेज गरिदिनु भयो क्या। अहिले फेरि त्यही आधारमा चाहिँ अहिले दिँदै हुनुहुन्छ। गलत रिपोर्ट हुँदा हुँदै पनि उहाँले 2 वर्षको रिपोर्टलाई हेरेर अहिले दिनु मिल्छ। अहिले त त्यहाँ धेरै गडबड धेरै चाहिँ तलमाथि थियो होला नि त, त्यो हेरेर दिनुपर्ने नि त। बक्यौता बाँकी हुँदा हुँदै
त्यतिखेर स्वीकृति दिइसकेपछि त्यो स्वीकृति त कन्टिन्युस हो, तर मुद्दा परिसकेपछि जब मुद्दा पऱ्यो भने अदालतबाट त्यो मुद्दा खारेज भइसकेपछि त फेरि स्टार्टिङ पोइन्टमा जानु नसक्ने स्थिति
जस्तै मुद्दा हामीले पढ्नु सर, मुद्दामा उक्त कम्पनीले आइपिओ निष्कासन गर्ने अधिकार देऊ भन्ने लेखाएको छ सर, कहाँ लेखाएको छ देखाउनु त सर?
त्यो त अब आदेशहरू छ, 3/12को स्वीकृति अनुसार भनेर जम्मै आदेशहरू चाहिँ अब
आइपिओको लागि उनीहरूलाई अनुमति देऊ बोर्डबाट बैठक गरेर लेखाएको छ सर।
त्यो तिनीहरूसँग स्वीकृति अनुसार नै अगाडि बढाऊ भन्ने चाहिँ परमादेशै जारी गरेको छ अदालतबाट।
त्यही त त्यो भनेको छ अदालतले त
त्यो पनि पेस गर्नु पर्यो। अब अहिले छ भने अहिले दिनुहोस् उहाँहरू त अब यो कुरा त पछि
पारदर्शिता हुनु पर्यो क्या, आम पब्लिक आम नागरिकमा पारदर्शिता हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो।
छ,
त्यो खै
यो सिआइपीमा पनि त्यहाँ थियो। हामीले अहिले यो गोकुल बास्कोटाको चाहिँ संयोजकत्वमा छानबिन आयोग पनि बनाएको थियो। सरकार ढलेपछि अहिले उहाँहरूले चान्स मिल्यो क्या दिनलाई, नत्र
सरकारमा पैसा जे गर्दा हुन्छ भन्ने खालको भ्रम पऱ्यो हो, यो चाहिँ गलत हुनुहुन्छ नि त्यो।
त्यस्तै लाग्यो मलाई।
जे जे निर्णय गर्दा पनि हुन्छ भन्ने खालको त्यो चाहिँ नसोच्नु होला, तपाईँलाई महँगो पर्छ।
जवाब हो यो क्वेसनको होइन, अब मैले दिएँ भन्दा किन भन्दाखेरि मैले त
सुरज सर, यसको रोक्ने यो रोक्न पर्ने प्रक्रिया पनि छ है सर। हाम्रो
यो अलर्टमेन्ट नहुँदै यो रोकेर चाहिँ यसको दिन मिल्ने रहेछ नि, सच्चाइ सही हिसाबले हो भने सबैले हो दिनुपर्ने छ। जेनजीले लगानीकर्ता सङ्घ लगानीकर्ता छन् सम्बन्धित निकाय हो भने पनि
का आधारमा महँगो मूल्यमा रु 820 प्रति किताका दरले सर्वसाधारणलाई ठगी गरी रुपियाँ सेयर बिक्री गरेको रिलायन्सले सर्वसाधारणका लागि 10% कम हुने गरी प्रति किता 820.80 रुपियाँ तोकेको छ। यो मूल्य कम्पनीको 2 वर्षको वित्तीय विवरण आधारमा अगाडिको तय गरे हो, अहिले तय भएको छ।
यो पहिले यो हाम्रो बुक बिल्डिङ अनुसार नै त्यतिखेरै सबै तय भएको।
अनि त्यतिखेरको कुरा अनि अहिले आएर यो लागू गरिदिनु भएको छ।
त्यही भने यो 81कोमा स्वीकृति भयो हो, 80 र 81मा, त्यतिखेर 81मा
तपाईँले त्यो बोर्ड बैठकमा बसेर दिएको होला नि, कि अध्यक्षले आफै साइन गरेर त्यो उसलाई यो क्यापिटललाई पत्र पठाएको हो
यो त अध्यक्षले पठाउनु, अध्यक्षले पठाएर अध्यक्षले लेखेर पठाएर।
अब अध्यक्षज्यू त उहाँ अब हाम्रो कर्मचारीले भनेर ल्याउन सक्छ र? अब यहाँको हाकिम हुनु पनि ठुलो होइन, बोर्ड अध्यक्ष पनि उहीँ, सिओ पनि उहीँ। अब सिओले त मानिलियो, अब कम्पनीको सिओले भनेको तल कर्मचारीले भनेर मान्छ र आइज भनेर हुँदैन नि। अब यो अब उहाँ हुनुहुन्न, 5 दिन चाहिँ बिदामा हुनुहुन्छ भन्ने हामी जानकारी पाएको।
फोन गरौँ न।
होइन,
आइपिओ भने के हो, कसरी भर्न पर्ने, अहिले खुलिआएर चाहिँ के गर्ने होला सोध्छ नि। हामीले दिएको त इन्फर्मेसन सबै गल्ती रहेछ। त्यसो भए त तपाईँ त त्यो विरुद्धमा तपाईँहरू काम गरिदिनुहुन्छ, त्यो विरुद्ध काम गर्ने बित्तिकै कुनै पनि पढेको त सरकार भएन नि। हाम्रो तपाईँहरू कसरी पढ्दैछन्, हामी पनि पढ्दैछौँ, त्यो पढेको त कुनै पनि युटिलाइज भएन कि। यो तपाईँहरू त्यो नियम विरुद्ध के कार्य गरिदिनुहुन्छ त अब हामीले भर्ने मान्छेले सोध्छन् हामीलाई पढेको आधारमा दाइ के गर्ने हो, यो भर्ने नभर्ने हुनुहुन्छ। हामी राम्रो छ बाबु भर त राम्रो त यहाँ त कालो भइसकेको छ, हामी त गोरु देखिरहेको फेरि होइन। यो तपाईँको यो हामीले यो त्यो कि नियमै बदलिदिनुहोस्, संविधानै बदलिदिनुहोस्, यसको कुनै बदलिदिनुहोस्, त्यही अनुसार हामी पनि सिकाउँछौँ, हामीले जानेको कुरो सिकाउँछौँ। हामीले पढ्यो, जानकारी गरियो, अब हामी यसरी सिकाउँदै जाउँ भन्ने हो त तपाईँ हामीले सिकाइरहेको दिइरहेको इन्फर्मेसन त यहाँ त पुरै गल्ती रहेछ होइन। हामीले देखिरहेको गोरो त कालो रहेछ, कालो देखिरहेको त गोरो रहेछ। यसलाई चाहिँ अब
यसरी स्पष्ट रूपमा के लेखेको छ भन्दाखेरि यो विद्युत महसुल दायित्व गुणगणना गर्नुपर्दा चाहिँ यस्तो यस्तो हुन्छ है भनेर चाहिँ उसले त्यहाँ खुलाएको चाहिँ त्यो पनि खुलाएको पनि गरेको छ।
कसले खुलाएको?
यो कम्पनीले
कम्पनीले खुलाएको होइन, तपाईँहरूले मूल्याङ्कन गर्नु परेन होइन?
उसले यो गरेको मूल्याङ्कनलाई नै
तपाईँले आधार मान्नु है।
उसले सिएले गरेको मूल्याङ्कनलाई हामी अन्तिम मान्यौँ।
सिएको फेरि सर मुद्दा छ नि त सर, सिएको त मुद्दा परेर चार्टर्ड एकाउन्टेन्टको मुद्दा छ।
हामीले चाहिँ
विवादित
सिए भनेपछि तपाईँको ब्याङ्कको मूल्य, सिएको मूल्याङ्कन अनुसार तपाईँहरूले काम अगाडि बढाउनु भयो।
गलत रिपोर्ट दिए पनि राम्रो सही
गल्ती रिपोर्ट गरेर चाहिँ उसलाई कारवाही गर्नु पऱ्यो होइन। सिएलाई
होइन, अहिले त्यो सिएलाई नै मुद्दा छ भनेपछि त मुद्दा नटुङ्गिन्जेल चाहिँ यो गर्न नै गलत थियो होला नि त।
होइन, त्यो त उहाँले पनि छानबिन गर्नु परेन भने यो निकाल्नु
मुद्दा छ भने मुद्दा अनुसार नगर्नु भनेर कतैबाट आउनु पर्थ्यो नि त, फेरि हामीलाई पनि थाहा हुँदैन।
यो ग्लोबल आइएमई ब्याङ्कको सिएको तपाईँको अनुगमन
ग्लोबल आइएमई ब्याङ्क रिलायन्स
रिलायन्स
क्यापिटल
इस्यु म्यानेजर
उसले यो सबै कुरा चाहिँ त्यो खुलाइदिएको छ। अब उसले सिएले गरेकोलाई
तपाईँको यो रिलायन्स तपाईँको यो जुन कम्पनीको चाहिँ मूल्याङ्कन अनुसार तपाईँहरूले पास गरिदिनु भयो, भोलिको दिनमा त्यो कम्पनी फेरि डुब्यो भने तपाईँहरू त्यसको भागीदार हुनुहुन्छ त?
यो हामीले पास गरेको होइन, उसले गरेको अनुसार चाहिँ उसलाई चाहिँ बोर्डले के भनेको छ भने बोर्डले निर्णय गरेर सिएले पास गरेको अनुसार चाहिँ त्यो अनुसार दिनु भनेर चाहिँ बोर्डले निर्णय गरिदिएको छ होइन।
आम पब्लिकको आम पब्लिकको चाहिँ पैसा डुब्यो भने तपाईँहरू भागीदार हुनुहुन्छ त्यसमा?
अब हामीले चाहिँ सिएले बोर्डले चाहिँ सिएले गरेको
आँखा चिम्लेर खास नियामक निकाय हो नि त धितोपत्र बोर्ड भनेको त।
होइन, एउटा कुनै कम्पनीको सिएले चाहिँ पास गरिदियो, त्यसै पासमा त तपाईँहरू अडिट भएर पास गरिदिनु भयो।
लगानी मान्दिनँ भनेर भनेको छ। किन भन्दाखेरि सिएले यदि गलत गराएर छ भने सिएलाई कारवाही गर्ने आइक्यानले गर्छ अथवा कसैले गर्ला, तर तपाईँहरूले चाहिँ सिएले गरेकोलाई चाहिँ मान्दिनँ भनेर भनेको छ।
तपाईँहरू पनि एउटा उच्च पदस्थको कर्मचारी भएपछि त नेपाल सरकारको चाहिँ मातहतको रहेपछि तपाईँहरू पनि जानुपर्ने हो नि त। यो त आम पब्लिकको हो नि त लगानी त, होइन र?
अब गलत हामीले गलत गरेर रहेछ भने त हामीले पनि त्यसको सजाय त भइहाल्छ नि।
अहिले उहाँले भनेकै कुरामा
आम पब्लिकको पैसा त तपाईँहरूले सुरक्षित गर्ने हो नि त।
यो आइपिओ त लगानीकर्ताहरूको जान्छ नि, तपाईँहरू त लगानीकर्ता हक हितको लागि पुँजी बजार विकास सुधारको लागि बस्या हो नि त। अनि यो गलत छ कि सही छ त तपाईँहरूले पनि एउटा ग्राउन्ड उस जिरो उसबाटै चाहिँ अध्ययन गरेर
अध्ययन
अध्ययन गर्नु पर्यो।
ठिक छ कि छैन, त्यो ठिक छ भनेपछि मात्र दिनु पऱ्यो क्या, त्यो चाहिँ अर्काको भरमा दिनु भएन।
गर्नु पर्यो, प्रतिवेदन बनाउनु पर्यो तपाईँहरूले। अनि त्यस पछाडि त्यो चाहिँ तपाईँहरूले ठिक छ, यो चाहिँ जनताले चाहिँ सेयर हाल्नुको लागि यहाँ सुन्नु है सर
गलत रहेछ भने त सबै डुबिहाल्यो नि, यो मुद्दा पर्ला, जेल जाला, यहाँ भर्ने त डुबिहाल्यो नि, अनि डुब्यो नि।
लगानीकर्ता त डुब्ने भयो, हामी डुब्ने भयो नि त।
यो अहिले तपाईँले भने जस्तै सुरुबाट गर्नु त हामीले सबै सुरुबाटै गर्ने हो, जुनै कम्पनी सुरुबाटै गर्छौँ होइन।
डुबियो।
तर यो चाहिँ
छैन सर, कर्णालीको गर्नु भएन नि, कर्णालीमा त लगानीकर्ता डुबे नि।
जब चाहिँ हामीले यो अदालतको आदेश आइसकेपछि अदालतको आदेशमा जुन जुन मितिबाट रोकिएको त्यो मितिबाट सुरु गर्नुपर्ने भएको हुनाले त्यो इभ्यालुएसन चाहिँ यहाँ सबै खुलाउनु चाहिँ जम्मै खुलाएको छ। तर यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले भने जस्तै स्वीकृति भन्ने चाहिँ
तपाईँहरूले सिए राख्नु भएको छ त्यो उ गर्नको लागि, त्यो गरेर पास भएको हो त
यो हाम्रो सिएले सबै हेरेर उहाँहरूले यो चाहिँ ल सिएलाई चाहिँ
तपाईँको सिएको नाम के हो?
हाम्रो सुरज पराजुली।
सुरज पराजुलीले चेक गरेर यो ठिक छ होइन, गलत रहेछ भने फेरि उहाँको नाम नै आउँछ है तपाईँले ल्याएर।
होइन, गलत यता सुन्नु सर, अर्को एउटा चार्टर्ड एकाउन्टेन्टले गलत साबित भएको अर्को चार्टर्ड एकाउन्टेन्टले कसरी यस भन्थ्यो?
होइन, उहाँले ठिक छ भनेर भन्ने होइन कि उहाँले पनि के भन्दाखेरि सिएले गरेको चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ।
सर मेरो भनाइ चाहिँ
उच्च अदालतले कानुन बमोजिम आवश्यक निकासा दिनु भनी विपक्षीहरूको नाममा परमादेश जारी गरेर देखिन्छ। यो चाहिँ आफैमा लगानीकर्ताहरूको हकहितको निमित्त एउटा निर्णय गर्ने र संरक्षण उसको लगानी सुरक्षित गर्ने निकायको रूपमा राज्यले यसलाई राखेको यो अखडा हो नि त, यो विभाग हो नि एउटा। भने त्यो विभागले साँच्चीकै लगानीकर्ताहरूको लगानीहरू यसमा जुन अहिले आइपिओ जारी भएको कम्पनीमा लगानी गर्दा सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी देखेपछि मात्रै अरू बाँकी प्रक्रिया अगाडि बढ्छ। त्यो प्रक्रियालाई नदेखिकन यहाँ यो कानुन बमोजिम आवश्यक निकासा दिनु मात्र भनिएको, सेयरै निकालिदिनु भने होइन, होइन निकासा चाहिँ दिनु। कसरी दिने हो? नअल्झाउ तिमीले, यसको अर्थ त तिमीले नअल्झाइदेऊ, तिम्रो मिल्दैन भने पनि मिल्दैन भनेर पठाऊ, मिल्छ भने पनि मिल्छ। अब मिल्छ भन्नुको आधार तपाईँहरूले त यसको अर्थ के भनिसक्नुभयो भने यो अनुसार मिल्छ भन्ने देख्नु, तपाईँको ब्रह्मले त्यो देखेर उसलाई स्वीकृति दिएको भन्छ होइन हो?
यो
ब्रह्मले यसलाई राइट देख्यो नि त।
यो चाहिँ अब हाम्रो कार्यालयले अध्यक्षले देख्यो भन्नु, उहाँले अब हामीसँग पनि सबैसँग
न त कसरी यो संस्थाले त्यसलाई राइट देख्यो र दियो हो। अब तपाईँहरूले पुष्टि गर्नुहोस् कि यो संस्थाबाट निकालेको आइपिओ लगानीकर्ताहरूको सुरक्षित हुन्छ
भनेर तपाईँले प्रकाशित गरिदिनु,
ढुक्क भएर भन्नुहोस् भने एउटा उ गर्नु पर्यो।
यही हो कुरा। अब यो पुष्टि गराउनु यो आधारमा यसरी यसको फेरि तथ्य सहित।
पुष्टि गर्नुको लागि
अब तपाईँहरूले यस्तो चाहिँ कतै सुन्नु भएको छ, जे गर्नुभएको छ, जहाँ सुन्नु भएको छ त्यही सोध्नु होला। अब यो चाहिँ हामीले चाहिँ नसोध्नु, हामीले हाम्रो आफ्नो नियमअनुसार काम गर्ने हो होइन। अब अरू बाँकी कुराहरू तपाईँले ल भन्नुहोस् त, उहाँले चाहिँ अघि भन्नुभएको चाहिँ त्यो के अरे
होइन कि सर, तपाईँहरू के यो ठाउँमा बदनियत ढङ्गले पुरै जनताको के अरे यो ठाउँमा बसेर कता कहाँबाट त्रुटि हुन्छ गलत निर्णय गरेर होइन यी तलका यी कम्पनीहरूसँग मिलेर होइन तपाईँहरू कमाउ धन्दामा हुनुहुन्छ कि जनताको लगानीलाई सुरक्षित गरौँ भन्ने तपाईँहरूको
त्यस्तो भन्ने कुरा हुँदैन। हामीले गर्दाखेरि जे गर्दाखेरि पनि नियम कानुनले जे भन्छ त्यति मात्रै गर्ने हो, त्योभन्दा बाहेक
होइन। आजका दिनमा
अब कहिलेकाहीँ तपाईँले भने जस्तै त्यो नियमै मिल्दैन भन्नुभयो भने नियम मिलाउँ होइन, तपाईँले सजेसन गर्नु भने नियम मिलाउनु
प्रक्रिया सर, यो प्रक्रियालाई रोकेर अब त्यसपछि यसको भ्रष्टाचारको फाइल के हो, यसको
9 करोड 50 लाखको नियम त मिलिसक्यो त, त्यहाँ आइसक्यो, त्यहाँ पत्र पत्रिकामा छापिसकेको छ, त्यहाँ अख्तियारमा नियम चलिसक्यो, त्यहाँ को को हो त त्यो नियम बनाउने?
होइन तपाईँलाई यसबारे कति आएको छ भन्न खोजेको छ? यो 9 करोड 50 लाखको घुस बिल आइसक्यो कि यो रियलाइन्स कम्पनीले चाहिँ 9 करोड 50 लाख रुपियाँ घुस दिएर चाहिँ यो आइपिओ निष्कासन गर्नको लागि
यो त प्रक्रिया रोक्नु पर्थ्यो, यस्तो घुसको काण्ड हो भने प्रक्रिया रोक्नु पर्थ्यो, आइपिओ रोक्नु पर्थ्यो होइन। अब अध्यक्षज्यूलाई बोलाउनु पर्यो, यो आइपिओ रोक्नु पर्यो सर प्रक्रिया, त्यसपछि भ्रष्टाचारको फाइल अगाडि बढ्छ।
अब फर्दर टाइम भने हामीले आइपिओ रोक्नु पर्यो
र भ्रष्टाचारको कुरा अगाडि लानु पर्यो, यसको पुनर्मूल्याङ्कन हुनु पर्यो,
कसरी सेक्युर हुन्छ भन्नुहोस्
ल अब भन्नुहोस्,
आइपिओ रोक्नु पर्यो।
तपाईँहरूकै माग अनुसारै अहिले हामी यहाँ।
र तपाईँहरूको जिज्ञासाहरू हाम्रो तर्फबाट जे सोध्नुभयो त्यो कुराहरू जति हामीले भन्न सक्थ्यौँ त्यो कुराहरू राख्यौँ होइन। अब यसको जुन अन्तिम जवाफ दिने हाम्रो यो संस्थाको अहिले जुन व्यवस्था छ, ऐन नियमको व्यवस्था, सरकारको प्रतिनिधिको हैसियतले यहाँको कार्यकारी अध्यक्ष ले नै हो होइन।
हजुर,
कार्यकारी अध्यक्षज्यू बोर्डको सञ्चालक बोर्डको अध्यक्ष पनि हो र यहाँको दैनिक प्रशासन होइन, प्रमुख प्रशासक भएर काम गर्ने पनि जिम्मेवारी उहाँको हो। र हामीहरू कार्यकारी निर्देशकको रूपमा कार्यरत छौँ, तर हामीसँग त्यो किसिमको एक्जिक्युटिभ राइट अहिलेसम्म त्यो खालको हुँदैन। हाम्रो विभागको सँग सम्बन्धित कुराहरूमा हाम्रो अधिकार हुन्छ केही होइन, तर त्यो पनि फाइनल अप्रुभल गर्ने फेरि एउटा सानो मेमो भए पनि गरेर अध्यक्षबाट नै हामीले लिनुपर्ने हुन्छ। अब यहाँहरूले अहिले जानकारी पाउनुभए अनुसार बिहान अध्यक्षज्यू आउनुभयो र तर उहाँको यो बिदा लिने गर्ने कुरा त अलिअलि उहाँले अलि अगाडि पनि गरिराख्नु भएको थियो होइन, गरिराख्नु भएको थियो, तर ठ्याक्कै हामीलाई डेट वर त्यस्तो फिक्स थिएन। र आज हामी यहाँ आइसकेपछि हामीहरूलाई तिनजनालाई आफ्नो विभागको जिम्मेवारी गर्ने गरेर उहाँले अख्तियार प्रत्यायोजन गर्नुभएको छ सम्बन्धित विभाग। त्यस्तै उहाँको अब व्यवस्थापन तथा कानुन विभाग भयो, मेरो नीति अनुसन्धान तथा प्रशिक्षण विभाग भयो, उहाँको नियमन विभाग भयो होइन। त्यसकारण त्यो किसिमको अधिकार प्रत्यायोजन गर्नुभएको छ र त्यसमा उहाँ कार्यालयमा उपस्थित नभइन्जेलसम्मको लागि भनेर त्यसरी आएको छ। त्यस कारणले अब व्यवस्थापनतिर उहाँलाई केही यति दिन यता त्यस्तो खालको पनि खोइ हामीले सोद्धाखेरि ठ्याक्कै भन्नुभएको छैन होइन। त्यसैले अब त्यो अवस्थामा हामी छौँ होइन। अहिले यहाँहरूले जुन एकदम जेन्टल तरिकाबाट जुन जिज्ञासाहरू राख्नुभयो र सम्बन्धित विभाग उहाँ भएको हुनाले उहाँले यस सम्बन्धी कुराहरू सबै दिनुभयो। अब यसको यदि हामीले अहिले एन्सरै दिएर पनि त्यो आधिकारिक जवाब हुँदैन। हाम्रो अहिले ऐन नियमको व्यवस्था अनुसार आधिकारिक जवाब हुँदैन त्यो, किन त्यहाँको सम्बन्धित होइन वरिष्ठ कर्मचारीले जानकारी यसरी भन्नुभयो भन्न त मिल्यो, तर त्यो ऐन नियमको व्यवस्था अनुसार त्यो अथोरिटेटिभ हुँदैन।
यो नै अन्तिम होइन।
यो अन्तिम होइन, ठ्याक्कै यो अन्तिम होइन। अब हजुरहरूले अब यसलाई कसरी अब जुन जसले यसको एन्सर दिनुपर्ने ऐन नियमको व्यवस्था अनुसार यहाँको संस्थाको संरचना अनुसार उहाँ नै नहुँदाखेरि उहाँको अब्सेन्समा अब हामीले उहाँको बिहाफमा फेरि हामीलाई ठ्याक्कै
यो होइन सर, हजुरलाई अधिकार प्रत्यायोजन गर्यो भनेपछि त्यो प्रत्यायोजनको आधारमा बसेर यसको आइपिओ प्रक्रिया रोक्नु पर्यो। के हजुरले प्रत्यायोजन ल्याउनु हुन्थेन?
मलाई तपाईँहरूले नै भन्नुहोस्, कानुनको उहाँले पनि धेरै लजिकल कुरा गर्नुभएको छ। म यहाँ भन्दैछु, डाक्टर नवराज अधिकारी, कार्यकारी निर्देशक, नेपाल धितोपत्र बोर्ड, थप जिम्मेवारी सम्बन्धमा महाशय, मेरो व्यक्तिगत कारणले म मिति 2082 8/25 देखि बिदामा बस्नुपर्ने भएकाले म कार्यालयमा उपस्थित नभएसम्मका लागि यहाँलाई तोकिएको विभागीय जिम्मेवारीका अतिरिक्त देहाएका थप जिम्मेवारी सुम्पिएको छु। तोकिएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुहोला। के देहाए होइन, म त्यस नगरौँ, किन मैले यति स्पष्ट भनेपछि त्यो नगरौँ न। विश्व लगानीकर्ता सप्ताह, मैले अहिले जुन हाम्रो अन्तिम तयारी हुँदैछ, भोलि कार्यक्रम छ, विश्व लगानीकर्ता सप्ताह 2025 सञ्चालन तथा व्यवस्थापन समितिको निर्णयहरू स्वीकृत गर्ने, यो निर्णयहरू स्वीकृत गर्ने वर्ल्ड इन्भेस्टर विक सम्बन्धी विश्व लगानीकर्ता सप्ताह 2025 का अवसरमा लगानीकर्ता सचेतना अभिवृद्धिका लागि खटाइने कर्मचारीलाई भ्रमण आदेश दिने, यति हो मलाई अधिकार। अब यति मात्रै मलाई छ।
दुईटा मात्रै आदेश उहाँलाई तोड्नु
अनि मेरो विभागीय जिम्मेवारी नीति अनुसन्धान तथा प्रशिक्षण, यो सम्बन्धित कुरा होइन है। त्यसैले म एकदम इमान्दारीपूर्वक भन्दैछु हजुरहरूलाई, म अन्तिम यसको जवाब दिने कर्मचारी होइन र न उहाँ पनि होइन, किनभने व्यवस्थापन त कानुन हो, उहाँ होइन। अलिकति विभागीय जिम्मेवारी सम्बन्धित एउटा ऊ भएको हुनाले उहाँ सम्बन्धित विभाग भयो, तर उहाँ पनि अन्तिम जवाब दिने पक्ष होइन। इमान्दार त हुनु पऱ्यो नि, हामी जे हो त्यही भन्नु पऱ्यो नि, होइन।
संयुक्त जेनजीको तर्फबाट श्री अध्यक्षज्यू, नेपाल धितोपत्र बोर्ड, खुमलटार, काठमाडौँ। विषय रियलाइज स्पिनिङ मिल्सको वैदेशिक रोजगारमा रहेकाहरूलाई निष्कासन प्रामबारी के अरे निष्कासित प्रामबारी सार्वजनिक निष्कासन रोक्का गरी नेपाल धितोपत्र बोर्डमा व्याप्त भ्रष्टाचार छानबिन गर्न पाऊँ भन्ने सम्बन्धमा महोदय, उपयुक्त सम्बन्धमा पुँजी बजार क्षेत्र देशको आर्थिक विकासको अहम भूमिका निर्वाह गर्ने क्षेत्र रहेको, तर यस क्षेत्रको विकास, विस्तार, आधुनिकीकरण र सुधारमा सरकारको उचित ध्यान नपुगेको कारणले समय समयमा यस क्षेत्रमा व्याप्त अनियमितता र भ्रष्टाचार लगायतका घटनाहरूको भिडियो तथा लिखित सामग्री नेपालका राष्ट्रिय दैनिक, अनलाइन तथा पत्र पत्रिका सार्वजनिक भइरहेको र यसै क्रममा हाल चर्चामा रहेको रिलायन्स स्पिनिङ मिल्सको प्रारम्भिक सार्वजनिक निष्कासन पनि अनियमितताको उच्च उदाहरणको रूपमा चर्चामा रहेको र यस घोटालामा नेपाल धितोपत्र बोर्ड, अर्थ मन्त्रालयका कर्मचारीहरू, company, NEPSE, credit rating agency, लेखा परीक्षक, कम्पनी रजिस्ट्रार कार्यालय, योग्य संस्थागत लगानीकर्ता, नेपाल धितोपत्र बोर्डका सञ्चालकहरूको मिलेमत्तो देखिएको र नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्षहरू भीष्मराज ढुङ्गाना र रमेश कुमार हमाल, कार्यवाहक अध्यक्ष नरेन्द्र राज र महेश बरालका काम कारबाहीहरू विवादास्पद रहेको र हालका अध्यक्ष पनि विवादमा रहेकोले यस क्षेत्रमा संलग्न 73 लाख लगानीकर्ता साथै भ्रष्टाचार विरुद्धको लडाइँमा शहीद भएका 78 जना जेनजी युवाहरूको हितको रक्षाका लागि देशको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरमा उन्नत बनाउन उपयुक्त कदम चाल्न र उक्त क्षेत्रमा व्याप्त भ्रष्टाचार निर्मूल गर्नका लागि आवश्यक कदम चाल्न उपयुक्त जेनजेडलाई बाध्य पारिएको छ। यसकारण नेपाल धितोपत्र बोर्डका अध्यक्षले चाहिँ यो विषयमा सत्य तथ्य आफ्नो धारणा राख्नुपर्ने र यदि यो यसमा अनियमितता भएको खण्डमा चाहिँ राजीनामा दिएर चाहिँ यसको अनुसन्धानमा सहयोग गर्नुपर्ने कुराहरू साथै यस्ता प्रकारका क्रियाकलापमा लगाम लगाउनका लागि नेपाल आर्थिक क्षेत्र खरो सूची के अरे खैरो सूचीबाट कालो सूचीमा जान सक्ने बेहोरा पनि जानकारी गराउँदछौँ।